नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। नेपाली कंग्रेसले सुशासन र आर्थिक विकासलाई प्राथमिकतामा राखेर आगामी घोषणापत्र बनाउने 106 जना नयाँ अनुहार चुनावी प्रतिस्पर्धामा। सोसल मिडियामा स्टन्टबाजी गरेर रासोपाले भ्रम छर्ने काम गरिरहेको नेकपा संयोजक दाहालको टिप्पणी। रासोपा वरिष्ठ नेता शाहमाथि बाह्य शक्तिको लगानी रहेको आरोप। पश्चिमी न्यूनचापीय प्रणालीका कारण पश्चिम क्षेत्र नेपालबाट वर्षा र हिमपात सुरु। काठमाडौँ उपत्यकामा पनि छिटपुट वर्षा सुरु। इरानमा सरकार विरोधी प्रदर्शनमा दमन हुँदा 6000 भन्दा बढीको मृत्यु। मृत्यु हुनेमा प्रदर्शनकारी, सुरक्षाकर्मी, बालबालिका र सर्वसाधारण। र अखिल नेपाल फुटबल संघ एम्फाको अर्ली इलेक्सन विरुद्ध पदाधिकारी नै उत्रिए। विधान साधारण सभाको म्यान्डेट र कानुनको निर्देशन विपरीत रहेको आरोप। मेरो ग्लोबल न्युज अब विस्तारमा। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको नयाँ प्रणाली, त्यसका कानुनी, प्राविधिक तथा राजनैतिक लगायतका विविध पक्षबारे स्पष्ट पार्न नेपाली कंग्रेसले हिजो पार्टी मुख्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्यो। पार्टीको चुनावी रणनीतिबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कंग्रेस नेतृत्वले निर्वाचन प्रणालीको विशेषता, समानुपातिक र प्रत्यक्ष निर्वाचन बीचको सन्तुलन, मतदाताको अधिकार, समावेशी प्रतिनिधित्वको सुनिश्चितता तथा निर्वाचन प्रक्रियामा देखिएका चुनौती र सुधारका सम्भावनाबारे जानकारी गराएको थियो। एक रिपोर्ट।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको नयाँ प्रणाली, त्यसका कानुनी, प्राविधिक तथा राजनीतिक लगायत विविध पक्षबारे स्पष्ट पार्न नेपाली कांग्रेसले मंगलबार केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्यो। पत्रकार सम्मेलनमा कांग्रेस नेतृत्वले हाल लागू निर्वाचन प्रणालीको विशेषता, समानुपातिक र प्रत्यक्ष निर्वाचन बीचको सन्तुलन, मतदाताको अधिकार, समावेशी प्रतिनिधित्वको सुनिश्चितता तथा निर्वाचन प्रक्रियामा देखिएका चुनौती र सुधारका सम्भावनाबारे आफ्नो दृष्टिकोण समेत व्यक्त गरेको छ। निर्वाचन प्रणाली लोकतन्त्रको मेरुदण्ड भएकाले यसलाई पारदर्शी, निष्पक्ष र जनविश्वास योग्य बनाउनु अत्यावश्यक रहेको उल्लेख गर्दै निर्वाचन कानूनमा समयानुकूल परिमार्जन आवश्यक रहेको धारणा पनि कांग्रेसले सार्वजनिक गरेको छ। निर्वाचन आयोग, राजनीतिक दल र नागरिक समाजबीच सहकार्य बढाएर मतदाता शिक्षा प्रभावकारी बनाइनुपर्ने, आचार संहिता कडाइका साथ कार्यान्वयन तथा प्रविधिको प्रयोग मार्फत निर्वाचन व्यवस्थापनलाई थप सहज र जनविश्वसनीय बनाउन सकिने कांग्रेसका प्रवक्ता देवराज चालिसेले बताए।
पार्टीमा सबैभन्दा ठुलो कुरो लोकतान्त्रिक पार्टीको विशेषता के हो भने आफूसँग असहमत राख्ने या फरक मत राख्ने या भिन्न मत राख्ने मानिस र समूहलाई तपाईँ निर्णय प्रक्रियामा कति सरोकार राख्नुभयो, सहभागी गराउनु र ओनरसिप दिनुभयो, त्यसले पार्टीको एकतालाई निर्धारित गर्छ। यो काङ्ग्रेस पार्टीको विशेषता के चाहिँ छ भने यहाँ हामी सबै थरी हामी साझा प्रयास छलफल पनि गर्छौँ, एक भएर निर्णय प्रक्रियामा जुट्छौँ र यो टिकटबाटै हामीले के प्रमाणित गरेका छौँ, यसमा कुनै पक्ष विपक्ष गरिएको छैन, को विशेष अधिवेशनमा थियो को थिएन त्यसको आधारमा टिकट दिएको पनि छैन।
प्रवक्ता चालिसेले 165 प्रत्यक्ष निर्वाचन क्षेत्रबाट 165वटै क्षेत्रमा उम्मेदवारी रहेकोमा कांग्रेसले 106 जना नयाँ अनुहारलाई उम्मेद्वार बनाएको जानकारी दिए। नेतृत्व परिवर्तन भएको र परिवर्तनको सुरुवात त्यहीबाट नै भएको प्रवक्ता चालिसेको दावी छ।
र पार्टी के चाहिँ चुनावमा समर्पित छ, किनकि हाम्रो लोकतन्त्र हाम्रो प्राण मात्रै होइन, हाम्रो आधारशिला हो, हाम्रो चाहिँ तपाईँको यो जीवनधारा हो। नेपाली काङ्ग्रेसको जनतालाई मालिक हो, जनता शासनको वैधताको स्रोत जनताको मत हो भन्ने प्रणालीमा विश्वास गर्ने पार्टीले जनताको मतलाई नै जुन ट्र्याक आउट भएको लोकतन्त्र हो त्यो ट्र्याकमा ल्याउने विधि हो भन्ने कुरो पूर्ण रूपमा विश्वास गरेर समर्पित भएर चुनाव हामी गएका छौँ, जान्छौँ। चुनाव यताउति भन्ने कुरा हामी कल्पना गर्दैनौँ।
फागुन 21 गते जनकपुर धाममा विशेष सभाको आयोजना गर्ने कार्यक्रम तय भएको जानकारी दिँदै प्रवक्ता चालिसेले आगामी निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र प्रतिस्पर्धात्मक बनाउन आफ्नो प्रतिबद्धता दोहोर्याउँदै लोकतान्त्रिक मूल्य र संविधानको मर्म अनुसार निर्वाचन प्रणालीलाई सुदृढ बनाउने दिशामा कांग्रेस दृढतापूर्वक अघि बढ्ने स्पष्ट पारे। जनताको हक हित र जनताको भविष्यको सुनिश्चित गर्न युवा नेता गगन थापालाई सभापति बनाएको र पुराना राजनीतिक दलहरूमध्ये परिवर्तन नेपाली कांग्रेसबाट सुरु भएको प्रवक्ता चालिसेको दावी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि छाइठकुरी, काठमाडौँ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पार्टीको नाम र चुनाव चिन्ह कुनै पनि दलसँग विलय हुन नदिने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल काठमाडौँ रामेछाप मञ्च गठन कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता सम्झौतालाई एक नराम्रो दुर्घटनाको रूपमा स्मरण गर्दै अहिले पार्टी सुदृढ अवस्थामा पुगेको बताए। रासोपासँगको एकताको 12 दिनको समय पार्टी कोमामा पुगेको टिप्पणी गर्दै उनले अहिले तन्दुरुस्त भएर निस्किएको दावी समेत गरेका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार भएका 121 जना उम्मेद्वारलाई जिताउन उनको अपील छ। साथै उनले निर्वाचनका समयमा कसरी कम खर्च गर्ने भन्ने विषयमा सचेत हुनुपर्नेमा नयाँ भनिएका दलहरू तडक भडकमा लाग्नु दुखद भएको बताएका छन्। आफू विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदा प्राप्त उपलब्धिहरूबारे व्याख्या गर्दै मुलुकको समग्र विकासका लागि उज्यालो नेपाल पार्टीको विकल्प नभएको जिकिर पनि अध्यक्ष कुलमानले गरेका छन्। चुनाव नजिकिएसँगै दलहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। फागुन 21 गतेका लागि तोकिएको चुनाव आउन केही दिन मात्र बाँकी रहँदा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले रासोपा लक्षित टिप्पणी गर्दै घन्टी बजाएर केही पनि नहुने बताए। उनले सिद्धान्त र विचारको खडेरी भएको रासोपा सोसल मिडियामा स्टन्ट गर्न बाहेक केही पनि गर्न नसक्ने भन्दै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहमाथि बाह्य शक्तिको लगानी रहेको आरोप समेत लगाए। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई स्थापित गराउन विदेशी शक्तिहरूले ठूलो लगानी गरिरहेको आरोप लगाएका छन्। मंगलबार पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै दाहालले विचार र सिद्धान्तभन्दा पनि स्टन्टको भरमा लोकप्रिय हुनेहरूलाई बाह्य शक्तिले प्रयोग गरिरहेको दावी गरेका हुन्। यस्ता शक्तिहरूले भ्रष्टाचार विरुद्धको अभियान र सामाजिक न्यायको मुद्दालाई वास्तविक रूपमा भन्दा पनि प्रचारमुखी शैलीमा मात्रै अघि बढाएको जिकिर गरे। केही समय पहिले मात्रै माओवाद छाडेका दाहाल रास्वपाप्रति खासै कडा रूपमा भने प्रस्तुत नभएको दाहालले रास्वपाले सोसल मिडियामा स्टन्ट गरेर जनतामा भ्रम छर्ने काम गर्न मात्र जानेको आरोप लगाए। उनले रास्वपा भन्ने पार्टीले दिमाग चाट्ने काम गरेकाले यसलाई सबै एक भएर क्रस गर्न आवश्यक रहेको जिकिर गर्दै उनले रास्वपामा विचार र सिद्धान्तको खडेरी भएको दावी गरे।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
फागुन 21 गतेको चुनावपछि देशको पहिलो शक्ति बन्ने दावी गर्दै बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावी मैदानमा गएको रास्वपालाई दाहालले स्टन्टको भरमा चलेको पार्टीको रूपमा व्याख्या गरे। रास्वपाप्रति खासै टिप्पणी नगरेका उनले पार्टीका वरिष्ठ नेता शाहलाई भने विदेशी एजेन्टहरूले बाह्य शक्तिहरूले ठूलो लगानी गरिरहेको आरोप समेत लगाए। त्याग, तपस्या र बलिदानको राजनीतिलाई पाखा लगाएर केवल चर्चाका लागि काम गरिरहेकालाई प्रवर्धन गरिनु मुलुकका लागि दुखद भएको उनको भनाइ छ। अहिले विचार र राजनीतिक मूल्य मान्यता भन्दा स्टन्ट गरेको भरमा पपुलर हुने र त्यसलाई नै प्रमोट गर्ने विदेशी शक्तिहरूले ठूलो लगानी गरेको प्रष्ट देखिएको दावी समेत दाहालले गरे।
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठूलो लगानी गरेको तपाई हामीले देखेका छौँ।
संयोजक दाहालले जेनजी आन्दोलनपछि राष्ट्र गम्भीर र असाधारण अवस्थामा पुगेको भन्दै यस्तो परिस्थितिमा राष्ट्रिय शक्ति निर्माण गरेर विदेशी चलखेल रोक्न आवश्यक रहेको बताए। दाहालले मुलुकमा घन्टी बजाएर मात्रै केही हुन नसक्ने भन्दै आफ्ना अभिष्ट पूरा गर्न रास्वपालाई विदेशी शक्तिले जन्माएको आरोप लगाए। कुनै बेला रास्वपा समेतको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले एक्कासी यस्तो बयान दिनुको अन्तर्य भने समयले उजागर गर्ने नै छ। राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई संगठित गर्न आफू लागि परेको दावी गरेका दाहालकी छोरी रेणु दाहाल पनि चितवन 3 मा रास्वपाकी उम्मेद्वार सोभिता गौतमसँग प्रतिस्पर्धामा रहेका बेला उनी रास्वपाप्रति आक्रामक देखिएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मंगलबार साँझ प्रवेश गरेको पश्चिमी न्यूनचापीय प्रणालीका कारण पश्चिम नेपालबाट वर्षा र हिमपात सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार बैतडी र दार्चुला, चाँदनी दोधाराबाट वर्षा भएको र डोल्पा हुम्लातिर हिमपात सुरु भएको छ। उक्त प्रणाली पूर्वतिर सर्दै आएको छ। आज बुधबार देशभर नै बादल लाग्ने र काठमाडौँमा पनि हल्कादेखि मध्यम वर्षा गराउन सक्ने महाशाखाले जनाएको छ। प्रणाली पूर्वतर्फ सर्दै आउँदा कोशी र मधेसमा अलिक कम असर देखिने सम्भावना रहेको महाशाखाले जनाएको छ। बुधबार दिउँसो देशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी भूभागको केही स्थानमा मध्यम वर्षा तथा बागमती प्रदेश, मधेस प्रदेश र कोशी प्रदेशका पहाडी भूभागको थोरै स्थानमा र कोशी प्रदेशको तराईको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। बाराको परवानीपुर गाउँपालिका 1 रहरिया डिहमा एकै परिवारका दुईजना आमा छोराको हत्या भएको छ। आज बिहान 46 वर्षीय सुमित्रा देवी महतो मण्डल र 27 वर्षीय रामेश्वर महतो मण्डलको धारिलो हतियार प्रहार गरी हत्या भएको हो। सुमित्राका श्रीमान जगरूप महतो मण्डल, छोरी 20 वर्षीय रीना कुमारी र बुहारी मनिता घाइते भएका छन्। घाइतेको परवानीपुरमा उपचार भइरहेको बाराका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। घाइते मध्ये जगरूपको अवस्था भने गम्भीर रहेको बताइएको छ। हत्याको कारण र संलग्नबारे केही खुलेको छैन। तालिम प्राप्त कुकुरको सहयोगले खोजी र थप अनुसन्धानको काम भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। एकजना व्यक्ति घरभित्र पसेर धारिलो हतियार प्रहार गरी अन्धाधुन्द हतियार प्रहार गरेर ज्यान लिएको प्रहरीले जनाएको छ। घटना आज बिहान करिब 3 बजे भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय चावलाहिलमा छापा हानेको छ। आयोगले सवारी चालक अनुमति पत्र सम्बन्धी भ्रष्टाचार प्रकरणमा अनुसन्धान गर्दै कार्यालय प्रमुखसहित विभिन्न व्यक्तिहरूका मोबाइल फोन र कागजातहरू बरामद गरेको हो। यातायात व्यवस्था कार्यालय चावलाहिलमा कार्यरत कार्यालय प्रमुखसहित अन्य कर्मचारीहरूले बिचौलिया मार्फत सवारी चालक अनुमति पत्रको लिखित परीक्षामा अनुत्तीर्ण भएका सेवाग्राहीहरूलाई खोजी गरी प्रत्येक व्यक्तिसँग 5,000 देखि 10,000 रुपैयाँसम्म रकम संकलन गर्ने गरेको आयोगको दावी छ। उनीहरूले अनुत्तीर्ण भएको 3 महिना अवधि नपुग्दै पुनः आवेदन दर्ता गराई लिखित परीक्षामा सहभागी गराएर भ्रष्टाचार जन्य कसुर गरेको भन्दै उजुरी र सूचनाको आधारमा आयोगको टंगालबाट खटिएको टोलीले छानबिन सुरु गरेको थियो। कार्यालय प्रमुख अधिकृत पेसन कुमार पोखरेल सहित सोही कार्यालयका 17 जना कर्मचारीहरूका 25 थान मोबाइल फोन बरामद गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथ काठमाडौँबाट ड्युटीमा खटिएका प्रहरी सहायक निरीक्षक डोर हरि नेपालसहित तीनजनाका 3 थान मोबाइल फोन पनि बरामद गरेको आयोगले जनाएको छ। छिमेकी मुलुक भारतमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपालमा पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको छ। नेपालका सीमा नाकाहरू, अन्तर्राष्ट्रिय विमानस्थल तथा स्वास्थ्य संस्थाहरूले निगरानी कडा बनाएका हुन्। नेपालमा अहिलेसम्म निपाह भाइरसको पुष्टि त भएको छैन, तर यो भाइरस कोरोना भन्दा बढी घातक रहेको छ। हालसम्म निपाह भाइरसको कुनै निश्चित औषधि वा खोप उपलब्ध नभएको हुनाले सावधानी नै सबैभन्दा प्रभावकारी उपाय रहेको छ। एक रिपोर्ट।
छिमेकी मुलुक भारतको पश्चिम बंगालमा घातक निपाह भाइरसको संक्रमण पुष्टि भएको छ। छिमेकी मुलुक भारतमा भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालमा पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको छ। मुख्यतया चमेरोबाट फैलिने यो भाइरस अत्यन्त संक्रामक र घातक हुने स्वास्थ्यविदहरू बताउँछन्। चमेरोको र्याल र पिसाबले दूषित फल खानु वा काँचो खजुरको रस सेवन गर्दा मानिसमा संक्रमण हुन सक्छ। साथै संक्रमित सुँगुर जस्ता जनावरसँगको सम्पर्कबाट पनि भाइरस सर्ने जोखिम रहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले जानकारी दिए। यो भाइरसको लक्षण भनेको ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, सास फेर्न गाह्रो हुने जस्तो रहेको विशेषज्ञ डाक्टर पुनको भनाइ छ।
सुँगुर पालक कृषकहरूमा लागेको थियो, सुँगुर सङ्क्रमित भएको थियो, तत्पश्चात यो फैलेको थियो। तर यदि हेर्ने हो भने यसको प्राथमिक स्रोत भनेको चाहिँ फेरि चमेरो हो। चमेरोको जुन प्रजातिको मैले अब कुरा गर्न गइरहेको छु त्यो प्रजाति चाहिँ नेपालमा पनि छ र भारत र बङ्गलादेशमा जति पनि अहिले फैलिँदै आएको त्यसको स्रोत चाहिँ चमेरो मानिएको छ। मलेसियामा भलै यो सुँगुरबाट यो कृषकमा लागेको थियो। यो भएको हुनाले चाहिँ नेपाल पनि एक प्रकारले त्यो चमेरोको प्रजाति भएको र सुँगुर पनि अब पालन एकदम लोकप्रिय नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जोखिममा चाहिँ हामीले देख्छौँ र पक्कै पनि अहिलेसम्म चमेरो चाहिँ मुख्य प्राथमिक स्रोतको रूपमा लिने गरेको चाहिँ पाइन्छ।
छिमेकी मुलुक भारतको पश्चिम बंगालमा निपाह भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले सीमा नाकाहरूमा उच्च सतर्कता अपनाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हवाई र स्थल दुवै मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुको कडा निगरानी सुरु गरिएको बताएका छन्। सीमा क्षेत्रमा रहेका हेल्थ डेस्कहरू सक्रिय बनाइएका छन् भने शंकास्पद लक्षण देखिएका यात्रुहरूलाई तुरुन्तै पहिचान गरी आवश्यक प्रक्रिया अघि बढाइने मन्त्रालयले दावी गरेको छ।
निफा भाइरसको चाहिँ लक्षण भनेको चाहिँ सामान्य रुगाखोकी नै हो। त्यो भएको हुनाले सामान्य रुगाखोकीका बिरामीहरू पनि अस्पतालमा आएको हुनाले यदि कसैले छिमेकी देशबाट आएका व्यक्तिहरूसँग सम्पर्क भएको वा चाहिँ भन्नाले उनीहरू कहाँ आवत जावत भएको भन्ने चाहिँ इतिहास दियो भने उसलाई निफा भाइरसकै रूपमा चाहिँ हेर्छौँ। होइन भने अन्यलाई चाहिँ स्याम्पल लिएर चाहिँ इन्फ्लुएन्जा भाइरसको चाहिँ टेस्ट भइरहेछ। कुनै कारणवश इन्फ्लुएन्जा भाइरसभन्दा अलिकति फरक लक्षण वा त्यो चाहिँ भन्नाले ट्रेभल हिस्ट्री भएको वा सम्पर्क हिस्ट्री भएको आयो भने चाहिँ उसको लागि चाहिँ निफा भाइरसको पनि परीक्षण गर्ने गरेका छौँ।
नेपालमा अहिलेसम्म निपाह भाइरसको पुष्टि त भएको छैन, तर यो भाइरस कोरोना भन्दा बढी घातक रहेको छ। यो रोग मानिसबाट मानिसमा पनि सर्दछ। हालसम्म निपाह भाइरसको कुनै निश्चित औषधि वा खोप भने उपलब्ध छैन। त्यसैले सावधानी नै सबैभन्दा प्रभावकारी उपाय हो। साथै प्रारम्भिक लक्षण देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्न मन्त्रालयले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ। छिमेकी।
अब इकोनोमिक न्युज। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले उद्यमी बन्ने कि जागिर खाने भन्नेबारे युवा उमेरमै निर्धारण गर्न आग्रह गरेका छन्। मंगलबार दोस्रो राष्ट्रिय सहकारी युवा सम्मेलनलाई सम्बोधन गर्दै उनले चाहना अनुसारको पेसालाई युवा अवस्थामा निर्धारण गर्दा सफल हुने सम्भावना बलियो रहेको बताएका हुन्। सरकारी जागिरमा एकदमै प्रतिस्पर्धा हुने र उद्यमशीलतामा जाँदा पनि कडा मेहनत भने गर्नुपर्ने उनको भनाइ छ। साथै श्रेष्ठले उद्यमी हुन युवाहरूलाई सुझाव दिँदै त्यसले आर्थिक अवस्थामा ठूलो सुधार आउने बताएका छन्। सफलताका लागि प्रविधिमा अभ्यस्त हुन समेत युवाहरूलाई अनुरोध गरेका उनले अहिले छिटो छरिटो प्रविधिमा परिवर्तन आएको र अब त्यसमा अभ्यस्त हुनुपर्ने ठूलो चुनौती आएको समेत बताएका छन्। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले विगतका जोखिम क्षेत्र आकलन नगरी ऋण प्रवाह गर्दा सहकारी संस्था धरायसी भएको बताएका छन्। धितो नराखी लोनहरू दिनुका साथै वास्तविक सदस्य हो त्योभन्दा बाहिरको ठूला ठूला रकम बचतका रूपमा स्वीकार गरिँदा समेत समस्या आएको उनको भनाइ छ। साथै सचिव भुजेलले अब सहकारीहरू अनुसन्धानमा रहेर चल्नुपर्नेमा जोड दिँदै सहकारीमाथि कडा नियमन गरेर अघि बढ्न आफूहरूलाई दबाव पनि परिरहेको बताएका छन्।
अब इन्टरनेसनल न्युज। इरानमा राष्ट्रव्यापी रूपमा भएको सरकार विरोधी प्रदर्शनमाथि गरिएको दमनका क्रममा कम्तीमा 6126 जनाको ज्यान गएको अधिकारी कर्मी संस्थाहरूले जनाएका छन्। अमेरिकामा आधारित मानव अधिकार कार्यकर्ता समाचार एजेन्सीले सार्वजनिक गरेको विवरण अनुसार मृतक मध्ये कम्तीमा 5777 जना प्रदर्शनकारी, 224 जना सुरक्षाकर्मी, 86 जना बालबालिका तथा प्रदर्शनमा सहभागी नभएका 49 जना सर्वसाधारण रहेका छन्। साथै अझै पनि धेरै मानिस बेपत्ता रहेको आशंका गरिएको छ। 41,800 भन्दा बढी मानिसहरूलाई पक्राउ गरिएको जनाइएको छ। इरानका अधिकारीहरूले इन्टरनेट सेवा बन्द गर्नुका साथै सञ्चारमा अवरोध गरेकोले स्वतन्त्र रूपमा मृतकको संख्या पुष्टि गर्न कठिन भएको बताइएको छ। इरान सरकारले भने मृत्यु हुनेको संख्या 3117 रहेको दावी गर्दै अधिकांश नागरिक र सुरक्षाकर्मी भएको जनाएको छ। इरान सरकारले बाँकीलाई आतंककारीको संज्ञा दिएको छ। यसअघि पनि इरानी सरकारले आन्दोलनका क्रममा भएको क्षतिको यथार्थ विवरण सार्वजनिक नगरेको आलोचना हुँदै आएको छ। यी प्रदर्शनहरू गत डिसेम्बर 13 गतेदेखि सुरु भएका हुन्। इरानी मुद्राको तीव्र अवमूल्यपछि सुरु भएको आन्दोलन देशभर फैलिएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले सैनिक नेतृत्वको सफायालाई तीव्र बनाएको छ। तीव्र गतिमा सैनिक क्षमता विस्तार गर्ने क्रममा रहेको चीनको सैनिक नेतृत्वको सफाया सर्वोच्च सैनिक निकाय केन्द्रीय सैन्य आयोगको उच्चतम तहसम्म पुगेको छ। चीनको राष्ट्रिय रक्षा मन्त्रालयले पछिल्लो समय सर्वोच्च सैन्य तहका उपप्रमुख विरुद्ध अनुसन्धान थालेको छ। सत्तारूढ कम्युनिस्ट पार्टीको सैनिक आयोगमा उपप्रमुख जनरल झाङ यौसिया विरुद्ध गम्भीर अनुसन्धान तथा कानून उल्लङ्घन गरेको आरोपमा अनुसन्धान थालिएको हो। झाङसहित आयोगका अर्का सदस्य लिउ झेलीले पनि अनुसन्धानमा तानिएका छन्। झेलीमाथि पनि अनुसन्धान तथा कानून उल्लङ्घनको अभियोगमा अनुसन्धान भइरहेको जनाइएको छ। पछिल्लो घटनाक्रमपछि चिनिया जनमुक्ति सेनाले उच्च नेतृत्व पुरै थला परेको छ। अनुसन्धान र कारवाहीकै कारण जनमुक्ति सेनाको सर्वोच्च निर्णायक निकाय केन्द्रीय सैन्य आयोग पदाधिकारी विहीन बन्ने अवस्था छ। वर्तमान सैन्य आयोग सन् 2022मा गठन भएको थियो। त्यतिबेला कम्युनिस्ट पार्टीले सीको नेतृत्वमा झाङ यौसिया र हे बेङ छोङलाई उपप्रमुख तोकेर सैन्य आयोग गठन गरेको थियो। अमेरिकालाई आणविक हतियार सम्बन्धी गोप्य जानकारी चुहाएपछि झाङ विरुद्ध अनुसन्धान सुरु भएको बताइएको छ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एम्फाको अर्ली इलेक्सन निर्णयप्रति वरिष्ठ उपाध्यक्ष सहित 4 पदाधिकारीले सार्वजनिक रूपमा विरोध जनाएका छन्। अर्ली इलेक्सनको निर्णय एम्फाको विधान, साधारण सभाको म्यान्डेट तथा कानूनको निर्देशन विपरीत रहेको वरिष्ठ उपाध्यक्ष सहित 4 पदाधिकारीको दावी छ। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष विराट जङ शाही, कार्य समिति सदस्यहरू रूपेश अधिकारी र रविन्द्र चन्द ठाकुरले अर्ली इलेक्सनको निर्णयप्रति संयुक्त रूपमा विरोध जनाएका हुन्। जिल्ला स्तरको निर्वाचन प्रक्रिया पूरा नगरी पुरानै प्रतिनिधिबाट नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएको भन्दै उनीहरूले प्रेस विज्ञप्ति मार्फत एम्फा नेतृत्वप्रति आरोप लगाएका छन्। उनीहरूका अनुसार माघ 28 गतेका लागि प्रस्तावित अर्ली इलेक्सन एम्फाको सर्वोच्च निकाय साधारण सभाले यसअघि पारित गरेको निर्णय विपरीत रहेको जिकिर गरेका छन्। साधारण सभाले सदस्य संस्थाहरूको निर्वाचन प्रक्रिया पूरा गरेर मात्र आगामी कार्यकालको निर्वाचन गर्न स्पष्ट म्यान्डेट दिएको उनीहरूको दावी छ। विरोध जनाउने पदाधिकारीहरूले राष्ट्रिय खेलकुद परिषद राखेप निर्वाचन आयोग तथा पाटन उच्च अदालतको निर्देशनलाई समेत व्यवस्था गरिनु कानूनको अपहेलना भएको टिप्पणी समेत गरेका छन्। राष्ट्रिय लिग फुटबलमा प्लानिङ वाइस युनाइटेडले सातदोबाटो युथ क्लबलाई हराएको छ। ललितपुरको एम्फा कम्प्लेक्सको मैदानमा मंगलबार भएको खेलमा प्लानिङ वाइसले सातदोबाटोलाई 4-2 गोलले हराएको हो। प्लानिङ वाइसका फागुराम थारूले 2 तथा एलेक्स विलियम र रोमन भुजेलले 1-1 गोल गरे। सातदोबाटोका बोबी र सोस र फोडेले 1 गोल गरे। यस्तै एम्फा कम्प्लेक्समा भएको पहिलो खेलमा लालीगुराँस एफसी र त्रिभुवन आर्मी क्लबले गोलरहित बराबरी खेलेका हुन्। अखिल नेपाल फुटबल संघ एम्फाको आयोजनामा भएको राष्ट्रिय लिग फुटबलमा ए डिभिजनका 13 र एम्फा प्रेसिडेन्ट लिगका 4 गरी 17वटा टोली सहभागी छन्। सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुने लिगमा कुल 136 खेल हुनेछन्। राष्ट्रिय लिगका खेलहरू दशरथ रंगशाला, च्यासल रंगशाला र एम्फा कम्प्लेक्समा भइरहेका छन्। लिगको विजेताले 50 लाख रुपैयाँ पुरस्कार पाउनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाली कंग्रेसले सुशासन र आर्थिक विकासलाई प्राथमिकतामा राखेर आगामी घोषणापत्र बनाउने 106 जना नयाँ अनुहार चुनावी प्रतिस्पर्धामा। सोसल मिडियामा स्टन्टबाजी गरेर रासोपाले भ्रम छर्ने काम गरिरहेको नेकपा संयोजक दाहालको टिप्पणी। रासोपा वरिष्ठ नेता शाहमाथि बाह्य शक्तिको लगानी रहेको आरोप। पश्चिमी न्यूनचापीय प्रणालीका कारण पश्चिम नेपालबाट वर्षा र हिमपात सुरु। काठमाडौँ उपत्यकामा पनि छिटपुट वर्षा सुरु। इरानमा सरकार विरोधी प्रदर्शनमा दमन हुँदा 6000 भन्दा बढीको मृत्यु। मृत्यु हुनेमा प्रदर्शनकारी, सुरक्षाकर्मी, बालबालिका र सर्वसाधारण। र अखिल नेपाल फुटबल संघ एम्फाको अर्ली इलेक्सन विरुद्ध पदाधिकारी नै उत्रिय। विधान साधारण सभाको म्यान्डेट र कानूनको निर्देशन विपरीत रहेको आरोप। हस्त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।